नेपालमा अहिले विद्युतीय सवारी साधनको माग र चर्चा बढ्दो छ। सर्वसाधारण मात्र होइन, देशका उच्च ओहदाका व्यक्ति पनि विद्युतीय सवारीमा आकर्षित हुन थालेका छन्। इभी सवारीको प्रयोगलाई बढावा दिने सरकारको नीतिका कारण पनि यसप्रतिको आकर्षण बढ्दै गएको हो। सरकारले आन्तरिक उत्पादनका रूपमा रहेको बिजुलीको खपत बढाउँदै आयातित पेट्रोलियम पदार्थ कम गर्ने र हरित ऊर्जालाई प्रवर्धन गर्ने नीति लिएको छ। सरकारले पेट्रोलियमबाट चल्ने सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको आयातमा न्यून कर निर्धारण गरेको छ। अहिले काठमाडौँमा मात्र होइन, देशभर विद्युतीय सवारी साधनको चाप बढ्दो छ। आर्थिक वर्ष 2081-82 को सुरुवाती 3 महिना अर्थात् असोज मसान्तसम्म नेपालमा 6 अर्ब 11 करोड रुपैयाँ बराबरका 2518 थान विद्युतीय चारपाङ्ग्रे सवारी साधन भित्रिएका छन्। विद्युतीय सवारीको आयात र प्रयोग बढ्दै गए पनि सरकारले हालसम्म विद्युतीय सवारी परीक्षणका लागि नीतिगत तथा प्राविधिक सुरक्षाको व्यवस्था भने गरेको छैन। विद्युतीय सवारी साधनको बजार, नेपालको भूगोल अनुसारको भौतिक बनावट र गुड्ने क्षमता, सुरक्षाका उपाय, चार्जिङ उपकरण, ब्याट्री जस्ता सवारी साधनबाट हुन सक्ने जोखिम र जोखिम पछिको जिम्मेवार निकाय लगायतको विषयमा नियमन गर्न सरकारले नीति ल्याउनुपर्छ। तर आजको दिनसम्म पनि इभी सवारी साधन व्यवस्थित गर्ने विषयमा सरकार गम्भीर भएर नलाग्दा आगामी दिनमा नेपालले ठूलो नोक्सानी बेहोर्न सक्ने तर्क राख्छन् यातायात विज्ञ आशिष गजुरेल।
चाहिँ अब धेरै हाम्रो इभी आइराखेको छ अनि जनता पनि धेरै इभीमा आकर्षित भएको देखिन्छ होइन।
हजुर। हजुर।
अब यो बेला बेलामा यो आगो लाग्ने समस्याहरू पनि आइराखेको छ र बेला बेलामा चाहिँ यो किलोवाटहरू पनि ढाँटेर लिएर आयो भन्ने कुराहरू पनि आइराखेको छन् होइन।
हजुर,
अब धेरै किलोवाट आउने तर कम किलोवाट बनाएर ल्याउने, थोरै ट्याक्स तिर्ने भन्ने कुराहरू पनि आइराखेको छ।
हजुर।
र अब यो इलेक्ट्रिक सवारी साधनको ठ्याक्क मापदण्ड के हो नि भनेर पूर्ण रूपमा त्यो मापदण्ड पनि हामीले बनाइ नसकेको अवस्था छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ समस्या चाहिँ पछि लिएर आउँछ होइन।
हजुर।
र अब इभीमा अर्को पनि समस्या छ, जस्तै भोलि प्रयोग गरेको ब्याट्रीको कसरी व्यवस्थापन गर्ने भन्ने पनि समस्या छ होइन।
हजुर।
अब चाहिँ आज पनि हामी मोबाइलको ब्याट्री चाहिँ फालिदिने हो नै डस्टबिनमा हालेर होइन, त्यस्तो भन्छ।
हजुर।
भोलि यो सवारी साधन पनि के गर्ने भन्ने हो छ। अब नर्मली त संसारभरि नै यो त्यसरी फाल्न मिल्दैन, यो चाहिँ रियुज र रिसाइकलै गर्नुपर्छ भन्ने नै छ होइन।
हजुर।
अब यो यावत समस्याहरूलाई चाहिँ हेर्नुपर्छ, किनभने अघिल्लो वर्ष पनि 13,000 चाहिँ इभी आएछन्, अब यो वर्ष त्योभन्दा पनि धेरै आउलान्।
हजुर।
अब मान्छेमा आकर्षण पनि छ, तर अब यस्ता चिजहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेन भने एउटा त यात्रुको सुरक्षाको पनि कुरा छ, भोलि चाहिँ वातावरणको कुरा छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ ठुलो समस्या चाहिँ हुन्छ। टेक्निकल स्पेसिफिकेसन के हुन्छ यसको चाहिँ के हो होइन, कति किलोवाटसम्मको ल्याउने होइन, यावत कुराहरू यसको चाहिँ स्पेसिफिकेसनहरू चाहिँ एउटा क्लियर गर्नुपर्ने चाहिँ हुन्छ होइन।
हजुर। हजुर।
त्यो मापदण्ड चाहिँ क्लियर गरेर मात्र लिएर आउने र ब्याट्री व्यवस्थापनहरूको विषयहरूको कुरा लाई पनि मध्यनजर गरेर यो सबै कुरा एकैपल्ट चाहिँ व्यवस्थापन हुने हिसाबले सोचेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
हजुर। हजुर।
एउटा क्लियर मापदण्ड चाहिँ बनाउनु पर्यो। अब भनौँ न, एउटा नेता भन्ने गाडी आइरहेको थियो, अब अहिले बन्द भयो भन्ने कुरो आइरहेको छ।
हजुर। हजुर।
भनेपछि अब यसको चाहिँ प्राविधिक समस्या हो कि आर्थिक समस्या हो कि के समस्या हो, त्यो अब बिस्तारै चाहिँ अब यसको समस्या अब आउँदै जान्छन् क्या। त्यही भएर यो पहिले हामीले चाहिँ अलिकति यसमा गृह कार्य चाहिँ गर्न जरुरत चाहिँ छ। अब खालि चाहिँ वातावरण जोगाउने अथवा आउने हिसाबले लय लहटमा लाएर यो सवारी किन्न चाहिँ पछि पछुताउनु नपरोस् भन्ने हो।
हजुर।
अहिले सर्वसाधारणले किनिरहेको इभी सवारी कति सुरक्षित छन्, नेपालको भूगोल र सडक पाटपूर्जाको हिसाबले कति लाभदायक छ लगायत विषय सवारी परीक्षणको कुनै मापदण्ड नबन्दा त्यत्तिकै भित्रिरहेका छन्। सरकारले मापदण्ड नबनाउँदा अहिले गाडीको कागजात र बाहिरी रूप हेरेको भरमा सञ्चालनमा आइरहेका छन्। पछिल्लो समय विद्युतीय सवारी साधनको संख्या बढेसँगै सरकारी निकायले पनि यसको मापदण्ड आवश्यक रहेको महसुस गर्न थालेको बताउँछन् यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरू।
पहिले त पोलिसी नै आउनु पर्यो होइन। अनि अब यातायात नीतिमा चाहिँ यी कुराहरूलाई सम्बोधन गरिएछ। अब यातायात नीति क्याबिनेटमै पेस भइसकेको अवस्था हो होइन। यातायात नीति आउने बित्तिकै त्यो नीति अन्तर्गत रहेर त्यही अनुसारको मापदण्ड बनाउने कुराहरू पनि नीतिले अब डाइरेक्ट निर्देशन दिन्छ भनौँ न।
हजुर।
अनि त्यो बनाउनु चाहिँ पर्छ। त्यो महसुस चाहिँ विभागले पनि गरेको छ। विभागमा पनि अब छलफल त यो विषयमा अनौपचारिक छलफलहरू धेरैचोटि भएका छन् होइन।
हजुर।
तर कस्तो भने ट्याक्कै अब त्यो बनि नसकेका भएर चाहिँ अब अहिलेसम्म खासै त्यसको प्रगति देखिएको छैन भनौँ न। तर पोलिसीमा चाहिँ यो कुरालाई चाहिँ समेटेको छ। क्याबिनेट डिसिजन हुने कुरा हो होइन। क्याबिनेटमा पेस पनि गरेको छ पोलिसीलाई। अब त्यहाँको अब स्वीकृतिको प्रक्रियाहरू हुन्छ नि त, जस्तै समितिहरूमा छलफल गराउनु लगायतका कुराहरू सडकवालाहरूसँग राय सुझाव लिनुपर्ने पनि होला होइन।
हजुर।
एक चरणमा त हामीले मन्त्रालय विभाग मार्फत मन्त्रालय मार्फत क्याबिनेटमा पेस हुँदाखेरि त्यो चरणहरू त पार गरेका छौँ होइन।
हजुर।
अब क्याबिनेटबाट स्वीकृत भयो भने चाहिँ अब त्यस पछाडि पोलिसी अन्तर्गत रहेर अनि त्यही अनुरूपको चाहिँ मापदण्डहरू बनाउनुपर्छ। किनभने अब यो ऐन पनि हाम्रो पुरानो भएको भएर ऐनमा हुने कुरो भएन। त्यति बेला इभीको कुरै थिएन भनौँ 49 सालको कानुनमा।
हजुर।
अहिले यो नयाँ प्रविधि भएको भएर अब यो यसलाई चाहिँ पोलिसी मार्फत एडजस्ट गरेर त्यस पछाडि चाहिँ सोही अनुरूपको चाहिँ मापदण्डहरू बनाउनुपर्छ भनेर तयारी चाहिँ भइरहेको छ।
हरेक वस्तुलाई वैधता दिने विषयमा कुनै न कुनै नीति नियम र मापदण्ड आवश्यक पर्छ। पछिल्लो समय निजीदेखि सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग उल्लेख्य रूपमा बढ्दै गएकोले यसले निम्त्याउन सक्ने जटिलता धेरै छन्। सरकारले तत्काल इभी बजार सङ्कटमा पर्ने अवस्था आउन नदिन समयमै कस्ता विद्युतीय सवारी साधन आयात गर्न दिने, ब्याट्री व्यवस्थापनदेखि रिसाइकलसम्मका लागि के गर्ने, विद्युतीय सवारीप्रति कर नीति कस्तो हुने, विद्युतीय सवारीको अभिन्न अङ्गको रूपमा रहेको चार्जिङ स्टेसन निर्माण कसरी कसले गर्ने, जग्गादेखि विद्युत जडानसम्मका विषय, यस क्षेत्रको दक्ष जनशक्ति विकास, विद्युतीय सवारी उत्पादन एसेम्बलका लागि के गर्ने लगायत विषय समेटेर विद्युतीय सवारी नीति जारी गर्नुपर्ने आवश्यकता देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।